दामी छ हेर्नुहोस् है। लु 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 लु, जोतेको त होइन। उफ, तल सेल्फी स्टिक झरेर रड्डी। आमा हग्नु पो थाल्यो डरले होला। अबुई अबुई अबुई, आमा आमा, त्यहाँबाट त मरेर ल्यायो नि हौ। है है, बादशाह अनि तुफान पुष्पको लागि चाना है। अनि ह्याप्पी बर्थडे।
Thank you.
नमस्ते एभ्रिवान, आजको फेरि पनि है मेरो ब्लग सुरु गर्दैछु है। आज चाहिँ बिहानै अहिले झन्डै तपाईँको 7 बजी है, 7 बजी नै म निस्किँदैछु। कहाँ जाँदैछु भने चाहिँ अब आज चाहिँ म यहाँ माथि ग्राउन्डमा लगेर चाहिँ पुष्पालाई आज चाहिँ बिहानै खेलाउनु पर्नेछ, पुरा त्यसलाई फ्री कुद्नु दिनुपर्नेछ लामो दोरी गरेर है। एकदम हिजो बेलुकाखेरि मैले कुदाएको भिडियो हालेको थिएँ। बेलुका चाहिँ अलिकति त्यसले दोरी टोक्नुले गर्दाखेरि चाहिँ अलिकति बेसी पुरा कुदाउनै पाएन क्या, पुरा राइड स्पिडमा त्यसलाई पुरा खेलाउनै पाएन क्या खासमा चाहिँ। अब चाहिँ अहिले त्यही कारण चाहिँ अहिले बेलुका त्यस्तो खेलाउनु नपाएर चाहिँ अहिले बिहानखेरि फेरि म जाँदैछु है, यसलाई माथि लगेर खेलाउने छु। जानु म उता, अब उता डल्लै यो पल्लो बाटो जुन चाहिँ यो तपाईँको देउराली बजारको बाटोबाट घुमेर जानेछु है। त्यहाँदेखि माथि लगेर चाहिँ त्यसलाई आधी घन्टा जस्तो चाहिँ खेलाएर कुद्नु दिएर चाहिँ घर लिएर आएर चाहिँ नुहाइधुवाइ गर्नुपर्ने छ पुष्पालाई। फेरि आज वेदर पनि अलिक चिसो चिसो छ है, घाम पनि लागेको छैन। अनि अहिले एकछिनमा त अलिअलि भए पनि तातै हुन्छ, घाम लाग्छै लाग्छ किनभने गरम महिना हो, तर गरम नभए पनि हल्का तरिकाले तातो त हुन्छ होला है। त्यो भएर चाहिँ अब चाहिँ म जाँदैछु है पुष्पा भएकोमा। ल हेर्नुहोस् है आजको ब्लग। बहिनी यहाँ हेर त, गुड मर्निङ।
हजुर। Good morning.
भर्खर उठेको?
अघि उठेको।
ए बहिनी गुड रहेछ नि त, बिहानै उठ्दो रहेछ नि त है। अंशिका चाहिँ बिहानै उठ्दो रहेछ। अनि अंशिकाले केसहरू कोरेको नकोरेको अन्त
अब लास्टमा गर्छु।
लास्टमा? अनि ब्रेकफास्ट गरे?
अह।
ए ब्रेकफास्ट।
उठ्नु।
अंशुमन दादा पनि उठ्यो। ए अंशुमन दादा यहाँ हेर न अलिक यता। अंशुमन दादा good morning, Sairam.
Good morning. Sairam.
अनि ह्याप्पी बर्थडे।
Thank you.
यता हेरेर thank you, यस्तो straight thank you.
Thank you. Thank you.
ल अनि बहिनीले ह्याप्पी बर्थडे भन्ने दादालाई?
भनेको छुइनँ, अहिले भन्छु।
लु भनिहाल, भनिहाल, अहिले कहाँ हो, भनिहाल्नु पऱ्यो नि त। बिचरा बहिनीले जुत्ता लाउनु सकेन, लगाइदिनुपर्छ होइन होला, म त सकेको जस्तो लागेन।
सक्छु।
लु अब स्कुल जान्छ है बहिनीहरू। ल त हेर्दै गर्नुहोस्। अब चाहिँ यहाँनिर चिया खानु अरे। ऊ एकछिन भाइलाई ह्याप्पी बर्थडे भन्न आएको, आज भाइको बर्थडे नि त अंशुमनको, अनि ह्याप्पी बर्थडे भन्न आएको। अब यहाँ चिया खानुपर्ने अरे, गीता दिदीले पकाउनु पनि थालिहाल्यो। अनि यहाँ तलै अनि दाना खाइसकेको छैन के हो यिनीहरूले त। पुष्पा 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 कराएन पुष्पा। अबुई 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 अबुई। हेर्नु यसो गर्दैछ नि त्यसले चेतक। अनि पुष्पाले पनि खाइसकिसक्यो, अब पुष्पाले लिएर जानेछ है। गुड मर्निङ पुष्पा, हिजो कुदेर हत्तु भयो हँ? तिमीहरू दुईजना कुदेर हत्तु भयो। लास्टमा चाहिँ यसलाई मैले कुदाएको थिएँ नि त, एक्लै पनि फ्री कुदाइदिएको। अब त्यही हो आज पनि बिहान। ए अब यहाँनिर बादशाह अनि तुफान अहिले तेरो टोक्नु चाहिँ नखोज्नु, छुँदा के हुन्छ हौ, छुँदा के हुन्छ आइज नि, छुँदा के हुन्छ। Good morning, good morning. अरे ल खा बस। अब त्यसो भने म पुष्पै ठिक छ बरु। यी अब जिब्रो निकाल्छु, हेर्नुहोस् ल, जिब्रो निकाल्दै यी लु हेर्नुहोस् ल, लु यी आमा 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 आमा। अब जानुपर्छ पुष्पा। ल त हेर्दै गर्नुहोस् है, अब निकाल्नेछु पुष्पालाई। अहिले चाहिँ अब पुष्पा पनि रेडी भयो है। अनि यहाँ हेर्नुहोस् त मैला है, आमामामा यी सब मैला बनाइरहेको छ हिजोको माथि ग्राउन्डमा लडीबडी खेलेको कुदेको। यी आमामामा हेर्नुहोस् है। अब चाहिँ पुष्पालाई लिएर जानेछु है। अब चाहिँ हेर्दै गर्नुहोस् है। अब चाहिँ उताबाट घुम्दै जाँदै म सानो सानो भिडियो गर्दै जानेछु है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई लिएर पनि हिँडेँ म। अनि यो बाटोबाट तिर्छु हामी। आमामामामा ल काम गर्नेहरू ड्यामै रहेछ परतिर फेरि। हेर्नु पुष्पा, ल हेर्नुहोस् यस्तो छ है यताको गाउँ, शेर्पा गाउँ, डेलो फाटकदेखि सिधा मुनि यो चाहिँ शेर्पा गाउँ भन्छ नि त। फेरि दुईवटा सेल्फी स्टिक छ, फेरि यहाँ अर्को गोजीमा छ, फेरि झर्ला जस्तो छ नि ती भैयाहरू सब अब काममा होला। लु बाइकमा पनि आयो। चल पुष्प दन्किहाल्यो, पुष्प दन्किहाल्यो, दन्के दन्के पुष्प दन्के। बढी आयो गयो ल बढी। ओ मनेपेमे मनेपेमे यहाँ चाहिँ शेर्पा गुम्बा दामी छ हेर्नुहोस् है, शेर्पा गाउँ से है। ल अलिक कुदाएर लानुपर्छ घोडाहरूलाई चाहिँ, फेरि बिस्तारै लाने कुरै आउँदैन। अब यहाँ पो हिँड्नु मान्छे कि मान्दैन, फेरि उहाँनिर अत्रो सिसा छोपिरहेको छ नि त। है है योसँग चाहिँ अस्ति पनि डढाएको। हिँड त पुष्प हिँड, हग्नु पो थाल्यो डरले होला। हग्नु चाहिँ साइडमा आएर हग्यो। ऊ त्यो प्लास्टिकसँग डढाएर अस्ति पनि हिँड्नु नमानेको। हे अब झरेर तान्ने बेला भयो नि छ्या। हैट केही पनि होइन पुष्प आइज, डरले क्या यो। अब यो छेउछेउ वरिपरि घुमाएर लानुपर्छ होला, अन्त मात्रै हुन्छ। एक राउन्ड यहाँनिर आइज, अर्को पालिदेखि त्यहाँदेखि मात्रै हिँड्छ। आइज लु, यहाँ वरिपरि गराउनुपर्छ अब। एक फन्को लु, यी देखिस् यो के भयो? लु एक फन्को, लु एक फन्को घुमिस् त अन्त। अब यहीँबाट चढ्छु म अन्त। आम्माम के आयो फेरि यत्रो हरन लाउँदै। बोइलरको गाडी रहेछ। ल अब ल हिँड अब। निकै भयो नि त पुष्प यो बाटो नहिँडेको। घोडालाई चाहिँ यसरी तर्सिने बानी, हिँड्नु मान्दैन है, त्यो भएर चाहिँ हरेक बाटो चाहिँ हिँडेकै हुनुपर्छ हरेक जग्गा। अहिले यसलाई मैले जङ्गल जङ्गल नहिँडेको पनि निकै भएको छ, अफ रोडिङहरू नगरेको पनि। अब कहिलेतिर अफ रोडिङ हुन्छ। हे पुष्प अब त्यहाँ माथि पनि डर हेर्न, हिँड्न भनेको है पुष्प। ऊ माथि पनि फेरि के राखेको रहेछ नि त, डराएर डराएर के यी यो बट्टासँग डढाएको। आमामामा फेरि पनि डढायो। ढुङ्गाको थाक हो त्यहाँ माथि, फेरि ढुङ्गाको थाक देखेर फेरि डढायो। कस्तो नहिँडेको पुष्प? लु एकछिन चाहिँ क्यामेरा अफ गर्ने बेला। आमामामा त्यहाँबाट त मरेर ल्यायो नि हौ। ठिट हिँड्नु नमानेको अनि पुष्प आज।
सेल्फी स्टिक झऱ्यो नि फेरि। उफ, तल सेल्फी स्टिक झरेर रड्डी भयो। यहाँ झऱ्यो नि सेल्फी स्टिक। हेर्छ हेर्छ हेर्छ, स्कुल ड्युटी गाडी। कस्तो गोजीबाट सेल्फी स्टिक दुई खेप भयो झरेको। अन्त सेल्फी स्टिक जित्दा नै हतुने रहेछ आज त। घोडा चाहिँ हेभी दामी कुदाइदिउँ भनेको क्या, आज ट्याक्कै भएन। घडी घोडा तर्सिन्छ, घरि के सेल्फी स्टिक झर्छ। ए चल पुष्प, अब चाहिँ मेन रोड निस्किन आँट्यो, मेन रोड पुग्न आँटेँ। अब चाहिँ म होइन नकुदाउँ, अब बिस्तारै हिँडाउनु पर्ला जस्तो छ। स्कुल ड्युटी गाडीहरू कुद्नु थाल्यो नि त।
को हो? आमामामामामा,
आमा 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 आमा, कहाँ गएको कहाँ गएको?
के हो के हो त्यस्तो, के हो त्यस्तो?
क्यामेरा। ल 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 ल, यहाँबाट चाहिँ कालिम्पोङ टाउन है, यहाँबाट यता चाहिँ डेलो फाटक। ल अब चाहिँ म डेलो फाटकपट्टि लागेँ, तर म बिस्तारै लान्छु घोडा चाहिँ, किनभने स्कुल ड्युटी गाडीहरू पुरा कुद्नु थाल्यो है। ए साथी, यस यस यस, यहाँ चाहिँ गुडविल स्कुल पनि हो है, गुडविल स्कुल। यस दा, यस यस यस, ड्युटी ड्युटी होइन, एकछिन पर ग्राउन्डमा। अहिले चाहिँ है पुष्पा चाहिँ यहाँनिर मानेको त्यहाँ आइपुग्यो। ए यहाँ माथि चाहिँ लासहरू जलाउने जग्गा छ नि त, यहाँ माथि त्यहाँ आइपुग्यो अहिले चाहिँ पुष्पा। यो फेरि ठेलासँग डढाउनु थाल्यो पुष्पा त। यहाँ फेरि ठेला रहेछ नि फेरि। आमा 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 आमा, हेलो बडा हेलो। यहाँ ठेला रहेछ नि त फेरि। हिँड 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 पुष्पा, यस्तो सिधा बाटो छ कि यहाँनिर, तर अब घोडा कुदाउनै भएको छैन। ल है बेना, घोडा कुदाउनै भएको छैन नि त यहाँनिर। गाडी आएको आएकै, स्कुटी बाइक आएको आएकै छ। अघि उपर उकालोमा चाहिँ निकै कुदाएँ, तर तपाईँहरूलाई भिडियो चाहिँ देखाउनु पाएन, भिडियो गरेर चाहिँ देखाउनु पाएन। हुन्छ छिरिङ दा, ओके। फर्स्ट बुद्ध पार्क है, त्यहाँदेखि अगाडि चाहिँ गुरुपथमा बुद्ध पार्कै छ फेरि, डेलो फाटकदेखि अलिक अगाडि है। आज आपा यहाँ दोकानमा हो। मने पेमे मने पेमे मने पेमे मने पेमे। यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा बुद्धको मूर्ति छ है यहाँ पनि छ। जोतेको बडाले मलाई
के त जोतेको ल्याइदिँदैछु त,
जोतेको जस्तो लाग्यो म त यहाँ देख्दा त, भनेपछि आज आउँछ, जोतेको त होइन।
ल्याइदिन्छु बेला। घन्टा जोत्छ त।
ल यता दुईवटा मूर्ति छ, यता दुईवटा मूर्ति छ है, ऊ पर पनि छ है। बाटोमा भेटेको है मान्छेहरूलाई पनि बिच्काउँदै हिँड्नुपर्छ। अघि आजङ भेटेको थिएँ, आजङको चाहिँ अलिक भिडियो बनाउनु पाएन नि त। यहाँ क्याफे चाहिँ हेर्नु नि, अहिले चाहिँ म भाउजू भएकोमा सिधै आइपुगेँ है। तर भाउजू यहाँ चाहिँ एकदम सस्तो सस्तोमा खानेकुरादेखिको लिएर सबै।
राजगिराज चाहिँ नि 20को 3टा पाउँछ कि, तर विशालले 5 रुपियाँको एउटा लगेको छ है विशालले।
ल यहीँ डेलो फाटक कि। अब चाहिँ म गएँ पर पुष्पाको जग्गामा गएँ। अब चाहिँ यो खेल्छ है यहाँनिर। ए यो उकालो चाहिँ डेलो है, अहिले चाहिँ सुनसानै रहेछ डेलो फाटक पनि। आमामामामामा छैन नि, घोडा हिँड्नु नसक्ने बाटो भइसकिसक्यो यहाँ त। अन्त अब कतिको चाहिँ खेल्दो रहेछ हेर्छु पुष्पा, अल्छी नगरी खेल्नु पऱ्यो है। ल भित्ताबाट यताबाट अलिक सफा छ। यी पानी जम्मै नि त यहाँ। अब एकछिन फेरि क्यामेरा अफ, यसको सिटहरू खोलिदिन्छु म है। अनि यहाँनिर डोरीहरू बाँध्नु पर्ने छ। हिजो फेरि यो बेल्ट टोकेर छैन, यसले बेल्ट टोकेर चाहिँ वरिपरि कुदेको कुदेको गरेँ नि त यो। ल त अब चाहिँ एकछिन हेर्दै गर्नुहोस् है। अब चाहिँ म यसको सिटहरू खोल्नेछु, त्यसको बादमा चाहिँ फेरि पनि तपाईँहरूलाई देखाउने छु। ल साथीभाइ, अब चाहिँ म पहिला क्यामेरा सेट गर्नेछु है, त्यसको बादमा चाहिँ पुष्पालाई लिएर जानेछु। कराउँदैछ यो, गर्दैछ यसलाई खास घाँस खानु ल्याएको जस्तो लाग्दैछ। यसलाई चाहिँ अब कतिको कुद्दो रहेछ, यो आफै नै कुद्नु पऱ्यो नि त। हेरौँ आज चाहिँ आधी घन्टा जस्तो चाहिँ खेलाइदिउँ भनेर लिएर आएको है। पहिला क्यामेरा सेट गर्छु म तल, नभए त क्यामेरा पक्रिने घोडा पक्रिनु हुँदो रहेछ अन्त। आमामामा हिजो त भिडियो फुल गर्नु पनि पाइनँ है। यहाँनिर राख्नेछु क्यामेरा चाहिँ, यहाँ राखिदिनेछु है। पहिला चाहिँ लडेको खेल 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 खेल्नु खेल्नु तँलाई खेलाउनु दिएको यार। अब खेल्दा खेलेको पुष्पा। ल साथीभाइ, अहिले पुष्पा साह्रो खेल्ला जस्तो चाहिँ गरेन, साह्रो खेल्ला जस्तो चाहिँ गरेन पुष्पा अहिले। हामीले कुदाएको भन्दा पनि आफै कुदेको चाहिँ राम्रो हो नि त, नखेल्ने रहेछ पुष्पा। लडीबडी चाहिँ खेल्यो एकछिन चाहिँ खेल्ला जस्तो गरेँ, त्यहाँदेखि त अँ छैन, ध्यानै दिएन, फेरि लडीबडी खेल्दैछ। घाँस खान थाल्यो पुष्पाले, अँ नखेल्ने रहेछ अब, यसलाई लिएर जानुपर्छ, ढिलो मात्रै हुने रहेछ अब, नुहाइदिनुपर्छ है। ए झन् हालत पत्ला भयो पुष्पाको त अहिले, नहुने रहेछ। नभए त आउनु साथ आफै कुदिहाल्थ्यो नि, छैन नि त आज त। हिजो बेलुका त पुरै खेल्ला जस्तो गर्दै थियो नि त, डोरी टोकेर चाहिँ मैले स्टप बन्द गरेको थिएँ नि त यसलाई खेल्नु, डोरी छुट्याउँछ भनेर। अन्त आज अर्को डोरी लाएर लिएर आएको छैन, खेल्नु छैन। नभए त्यसरी कहाँ खाइरहन्छ खेल्ने, घोडा त खेल्नु थालिहाल्छ नि। यो हेर्नुहोस् है, मैला पुरा मैला भयो। बिहान चाहिँ नल्याउँदा पनि हुने रहेछ यसलाई, अरू बेला त बेलुका खेल्दाखेरि बिहान ल्याउँदाखेरि पनि खेल्थ्यो नि त, बिहान बेलुकै खेल्थ्यो नि त, आज त खेलेन।
ए जरा
बिरेदा टाढै हो। ए सब दामी खेलोस् भनेर गरम हुन्छ भनेर ज्याकेट स्याकेट पनि खोलेको थिएँ, छैन नि त। अब चाहिँ सिट लगाइदिनेछु। ल साथीभाइ, अहिले चाहिँ मैले पुष्पालाई रेडी गरेर पनि ल्याएर हिँडेँ है। आज खेल्नु चाहिँ खेलेन यो, म त नभए त बिहान चाहिँ आधी घन्टा जस्तो चाहिँ ग्राउन्डमा हेभी कुदाइदिउँ भनेर ल्याएर आएको, भएन नि त, के गर्नु अब। अब चाहिँ नुहाइदिनु पऱ्यो लगेर गएर। यो वेदर पनि यस्तो भयो, नुहाउनु पनि भएन, एलर्जीहरू निस्किन्छ है, त्यो भएर चाहिँ नुहाइदिनै पर्छ लगेर। अब घाम लाग्ला जस्तो हुँदै थियो, छैन वेदर बिग्रियो नि। ए राजेन्द्र,
अँ
यो पलिस गर्दैछ क्या?
होइन, अलिक पखाल पोहोर पारेको
त्यो गाडी त टिलिल्ली टल्किँदैछ त, अन्त हाम्रो त छैन त अन्त।
त्यो उयो गरिराख न, अलिक भने बल्ल आउँछ अब कि।
होइन, आउने बेलामा भन्नु कि म आएर गाडी उता हालिराखिदिन्छु, अनि चाबी छोडिराखिदिन्छु नि।
तिमी कहाँ हुँदैन त, यहाँ माथि उहाँ राख्दा नि हुन्छ हौ, ब्याग गरेर उहाँ राख न कि।
अँ अँ
यता टाटा छिर्नु यो त यसको चाबी दिइरहेको छ कि।
होइन, म पनि चाबी छोडिराखिदिन्छु नि, भन्नु नि ल मलाई।
अँ त्यसो गर्दा नि हुन्छ।
ए नजिस्के नजिस्के, लात हान्छु तँलाई। लु बलुवा आउँछ अरे, गाडी हटाइदिने बेला भयो, तर आज होइन अरे, कहिले हो अब। ल अब चाहिँ यहाँ झरेर ओह्रालो चाहिँ तान्दै लानु पऱ्यो पुष्पालाई। पुष्पाको लागि चाना है, ला मुतेछ नि फेरि यसले त्यहाँ, अब पखालिदिनुपर्छ, हेरिरहेको छ। ए पुष्पा बाल्टी चाहिँ तिनीहरू छ नि त त्यसको। यो बेल्टहरू सब धुने बनाइरहेको छ। अब धुन्छु यो बेल्टहरू पहिला, त्यहाँदेखिको चाहिँ पहिला चाहिँ घाँस ल्याउँछु अलिकति, त्यहाँदेखि चाहिँ बेल्टहरू धुन्छु, त्यसको बादमा चाहिँ नुहाइदिन्छु है। यी दिन पनि यस्तो बिग्रियो कि अब आम्मामा नुहाइदिनै पर्छ, तर जसरी भए पनि बरु जाडो भए पनि बस पुछिदिन्छु। पानी रहेछ नि यो बाल्टीमा। अब चाहिँ पुष्पा घाँस खाँदै गर्छ है, म नुहाइदिनेछु। अनि सबै रेडी गरेँ बाल्टीहरू पनि। नुहाउने बेलामा त अलिअलि भए पनि घाम त लाग्यो, हल्का तातो भयो। अनि स्याम्पूहरू पनि रेडी गरिराखेको छु है यहाँनिर। अब चाहिँ नुहाइदियो गर्नेछु है। अनि म चाहिँ तपाईँहरूलाई एकैचोटि अब चाहिँ नुहाइसकेर देखाउने छु है पुष्पाको। अब यहाँनिर क्यामेरा पक्रिने छैन है, त्यो भएर चाहिँ देखाउनु मिल्दैन। अन्त चाहिँ अब नुहाइसकेर मात्रै देखाउने छु। ऊ माथि फेरि को आउँदैछ हेर्नुहोस् त। प्याज खोर्सानी 2 बोतल दुध ल्याएर आउँदैछ गायत्री। कहाँ गएर आएको तिमी? ए अँ, दोकान त बेलुका पनि जान्छ बिहान पनि जान्छ। आमाम गएको गएको के बिक्न दोकान गएको? हाँ, पैसा त्यसै आउँछ? ल त अब हेर्दै गर्नुहोस् है। अनि म पुष्पालाई नुहाइसकेर देखाउने छु है। ल साथीभाइ, अहिले चाहिँ पुष्पालाई नुहाइदै गरिसकेर पनि प्लास्टिकहरू पनि यहाँ सुकाइदिएँ। अन्त तोसकहरू यहाँ सुकाइराखेको छु, जिन चाहिँ यहाँ राखेको छु है। अनि पुष्पा चाहिँ उपर घाममा राखिदिएको, फेरि घरिघरि घाम लाग्दै हराउँदै गर्दैछ नि त, सुकोस् भनेर राखिदिएको। निकै टाइम लाग्ने रहेछ क्या सुक्नु। यसरी धोएकै लट्टा परिहाल्छ केस पनि। अब अलिक सुकेर चाहिँ कोरिदिनुपर्छ, अन्त मात्रै लट्टा पर्दैन। ए अम्लिसोको डन्ठा चपाइराख्छ है। ल सानक सिनिक। अनि पुष्पाको झाडा पनि माथि सुकाइदिएको छु है। अब चाहिँ चडक्कैको भएको पुष्पा। अब चाहिँ एकछिनमा चाहिँ अलिक सुकेर चाहिँ म जिन लाएर है डेलो जान्छ पुष्पा। अनि अहिले चाहिँ झन्डै तपाईँको 10 बजी है। ल त साथीभाइ, आजको मेरो बिहानखेरिको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर है लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनुहोस् है। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु। ओके, हेर्दै गर्नुहोस्। Okay, bye bye.